108 वर्ष पुगिसक्नुभयो। अनि त्यसपछि अब कहाँबाट सहज हुन्छ? हामी अहिलेको मान्छेहरू 80 वर्ष त काट्नु गाह्रो छ होइन बडा भन्नु त।
हजुर, सक्नुहुन्न अहिले।
अनि है बडा होइन, हाम्रो हजुरबाको होइन, हाम्रो हजुरबाको एउटा रमाइलो किस्सा भनिदिनु नि त।
यता यता हेर्नु, यता हेर्नु।
यो त हाम्रो कुनै इन्टरभ्यू पनि होइन, होइन भ्लगिङ हो, युट्युबमा म हाल्छु होइन, एउटा मेमोरीको लागि। अनि भोलिको दिनमा पनि हाम्रो हजुरबाले चाहिँ यसरी भन्नुहुन्थ्यो भनेर एउटा भनौँ न रमाइलो किस्सा के छ उहाँको बारेमा?
रमाइलो के छ भनेदेखि जन्ती जाँदाखेरि सिलोक भन्ने भिन्दै, जन्ती जाने भिन्दै हुन्थ्यो, निम्ता हुन्थ्यो।
हजुर हजुर हजुर
घर गाउँले गर्दा पनि जन्ती पर्खिने, घोडा धुने, सिलोक भन्ने पनि अर्को निम्तो हुन्थ्यो।
हजुर
सिलोक भन्नुमा बहुत सिलोक भन्नुहुन्थ्यो। अघिको चलन के थियो भनेदेखि रातिको बिहा गर्ने, बेलुकादेखि बिहानसम्म कर्म गर्थ्यो रातभरि।
हजुर
अनि सिलोक भन्ने चाहिँ जन्तीपट्टिबाट पनि बेहुलीपट्टिबाट पनि सिलोक भन्न सुरु गर्थे त्यति बेलाको चलन।
हजुर
अनि सिलोकमा अब दोहोरी जस्तै सवाल जवाफ हुन्थ्यो अनि जित्नुपर्ने। अब रातभरि सिलोक भन्दा पनि सिलोक सकिने सिलोक थिए, उहाँले त्यसरी सिलोक भन्नुहुन्थ्यो।
हजुर
मैले अब घर घर छ नि घरमा
अनि कवित भन्नुपर्दा कवित भन्नु पऱ्यो,
गर्छ।
आफ्नै घर छ।
कवित भन्ने अर्थ सोधासोध गर्थे जन्तीको र घरगाउँलेको, त्यस्तो हुन्थ्यो। त्यस कारणमा सबैभन्दा भर्ता चाल्ने हुन्थ्यो। अनि अर्को के भने बालन भजन, त्यो खैँजडी भजन भन्ने, बालन खेल्ने निम्तो हुन्थ्यो।
हजुर
कुनै केही कार्य गर्दाखेरि राति जागरण बस्नु पर्दा त्यसरी भजन बालनको गुरु हुनुहुन्थ्यो।
हजुर।
सबै कुरामा ट्यालेन्ट हुनुहुन्थ्यो। यस्तो भएको चाहिँ भजन बालनका गुरु हुनुहुन्थ्यो। अनि सिलोक सबैभन्दा भर्दा सिलोक झार्ने सबैभन्दा गुरु हुनुहुन्थ्यो। त्यसरी त्यस्तो काम गर्नुहुन्थ्यो उहाँले।
अब अहिले त सिलेक्ट गर्न भन्नै सक्नुहुन्न,
आँखा
भन्नै सक्नुहुन्न अब छोरी
भन्नै सक्नुहुन्न।
उता उता आँखा देख्यो मैले।
आँखा दुःख अरे हजुरबाको। अब धेरै बेर उहाँलाई पनि के राख्नु होइन, गाह्रो भइसक्यो। म चाहिँ खास गरी क्या साथीहरू, अनि हाम्रो हजुरबासँग पनि भेट गरौँ अनि उहाँको थोरै सानो मिठो क्लिप लिउँ। मलाई त थाहै थिएन क्या हाम्रो हजुरबाले यसरी अब भनौँ न राम्रो गरी कान सुन्नु पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न भन्ने कुरा मलाई राम्रो गरी थाहा पनि थिएन होइन। अनि म चाहिँ यहाँ छोटो मिठो कुराकानी गरौँ भनेर आएको, तर हाम्रो हजुरबा अशक्त नै हुनुहुन्छ, गाह्रै छ नि त। अब 108 वर्ष पुगिसक्नुभयो। अनि त्यसपछि अब कहाँबाट सहज हुन्छ? हामी अहिलेको मान्छेहरू 80 वर्ष त काट्नु गाह्रो छ होइन बडा भन्नु त।
हजुर,
80 वर्ष त काट्नु गाह्रो छ, अनि 108 भनेपछि अनि धेरै नै गाह्रो छ। अनि त्यसपछि अब हाम्रो हजुरसँग मैले धेरै कुरा गर्न खोजेको थिएँ होइन, त्यही पनि हाम्रो उहाँ ठुलो बुवा बडा मार्फत म केही न केही कुराहरू थोरै निकाल्ने कोसिस गर्छु होइन। अनि त्यसपछि उहाँले अब अहिले सिलक भन्न चाहिँ सक्नुहुन्न।
सक्नुहुन्न अहिले। मैले सिलोक टेप गरेर राखेको थिएँ, एकजना उसले नै डिलिट गर्नुभयो, मेकानिकले नै।
ए
मैले त्यो मोबाइल अलिक खराब भयो, बटनवाला थियो, अन्त उसले सबै डिलिट गरिदिएछ।
हजुर हजुर, काश त मैले पाएको भए म राखिदिन्थेँ है।
पुरा त्यो मैले त्यो भजन बालन सिलोक सबै खलखल पनि आउँदैछ मेरो त्यो
अनि
के भयो आँखा?
मैले भने
आँखा
आँखा देख्नु।
आँखा एकदम दुख्नु अरे।
आज बिहान दबाई हालिदिएर आउँदै दबाई हाल्नु पर्थ्यो, दबाई हाल्नु परेको थियो। अब आँखा खै के निको होला, आँखाले निको छैन।
अब
मेरो पनि त्यस्तै हो, अब आँखा अलिक बुझाउँछ, आँसु आउँछ, म पनि दबाई लाउँदैछु।
अनि अब अहिले हाम्रो हजुरबा चाहिँ त्यसरी गीत गाउनु ओर्नु केही पनि सक्नुहुन्न
सक्नुहुन्न, केही पनि सक्नुहुन्न। उहाँ गीत गाउने, सङ्गिनी भन्ने सबै गर्नुहुन्थ्यो।
सबै।
सङ्गिनी त्यो बालन खेल्न बिसाएको बेला सङ्गिनी सुरु गर्नुहुन्थ्यो।
हजुर
अन्त अर्को छोरी चेलीहरूलाई त्यो अब निको जस्तो हुन्थ्यो।
हजुर।
अन्त लु ल मैले लु भन्थ्यो, भन्नुहुन्थ्यो। मैले त तपाईँहरूलाई मैले जिस्याएको त अब खेल्न लागेको त भनेर भन्नुहुन्थ्यो। भजन सङ्गिनी खेल्नुहुन्थ्यो, भजन बालन सङ्गिनी सबै जान्नुहुन्थ्यो।
हजुरको नजरमा हजुरबा कस्तो व्यक्ति?
एउटा चाहिँ अब गाउँको मुखिया अघि के थियो भने हाम्रो मुखिया भनेको चाहिँ जग्गा अब हाम्रो माझकिराँत हो।
हजुर
माझकिराँतमा अब राईहरूको चाहिँ अब किपट हो।
हजुर
त्यो किपटमा चाहिँ सोराना भन्ने हुन्छ, धेरै जमिन दिएर सोराना दिएको हुन्छ। सोराना दिएपछि अनि आफूले पनि के गर्नुपर्छ भने बस्ती राख्नुपर्छ, गाउँले बस्ती राख्नुपर्छ।
हजुर
अनि मुखिया मान्छन्, अनि आफू चाहिँ मुखिया भयो।
अनि असार दसैँमा मान्नुपर्छ, असारमा यसो सघाउनुपर्छ खेताला। अनि फेरि त्यो दसैँमा चाहिँ अब सिसार लिएर आउनुपर्छ टिको लगाउनु। अनि मालपोत तिर्न पनि अब उनीहरूले त्यो गाउँले आफ्नै गाउँले कतिजना छन्, कति घर छन्, उनीहरूले चाहिँ आफूले तिर्छन्, आफूले अनि टिपेपछि आफूले काटेर दिनुपर्छ। त्यो मुखियाको अधिकार त्यो हुन्थ्यो। अनि कोही झगडा गरे, गाउँमा झगडा गऱ्यो अरे भने सबै झगडा चाहिँ मिलाउनु पऱ्यो, मुखियाले मिलाउनु पर्ने। मुखियाले नसकेको मात्रै अन्त जान्थ्यो, पञ्चायतमा जान्थ्यो अथवा जिल्लामा जान्थ्यो, नभएदेखि जाँदैन थियो। मुखिया पहिले मुखियाहरूमा चाहिँ यस्तो यस्तो पर्वपर्वाणीले आउनु पर्थ्यो, अनि मुखियाले चाहिँ मिलाउनु पर्थ्यो। अधिकार कत्रो थियो अधिकार भनेदेखि त्यो गल्ती गर्ने मान्छेलाई थिङ्गुरामा, थिङ्गुरो भनेको बसाएर काठ खोपेर थिङ्गुरा हाल्ने त्यति बेलाको चलन, थिङ्गुरामा हाल्ने समेत अधिकार थियो। तर हामीले त्यसो गर्नु परेन।
परेन।
हाम्रो त सबै सिधा सादा थिए, गाउँलेहरू सबै सिधा सादा, सबैले मानेको। अब भनेपछि ए त यसो गर, त यसो गर, किन यसो गरेको भनेपछि त्यो मानिहाल्थे।
हजुर।
त्यस कारण त्यस्तो थियो। हाइदुवाई अब मुखिया, बुवाकै पालाबाट मुखिया, अनि अब जेठा मुखिया, कान्छा मुखिया भन्ने चलन थियो। मुखियाले चाहिँ त्यो गाउँलेको रक्षा गर्नुपर्ने, कोही झगडा पनि मिलाउनु पर्ने, कुनै केही समस्या पर्दा मिलाउनु पर्ने।
जस्तो पलाम जस्तै।